imagekhabar.com.
Party विधानको विषयमा लामो समयको खिचातानीलाई बहुमतका आधारमा टुङ्गो लगाएको नेपाली कांग्रेस पुनः अनुशासन र निर्वाचन समिति गठनको विवादमा फसेको छ। संस्थापन र संस्थापन इतर पक्षबीच आफ्नो गुट बलियो बनाउने होडबाजी चलेपछि कांग्रेस किचलोमा फसेको हो। भातृ संगठन नेपाल विद्यार्थी संघको तदर्थ समिति गठनमा देखिएको विवाद समेत केन्द्रीय समितिले टुङ्गो लगाउन सकेको छैन। आन्तरिक विवाद र कलह मत्थर पार्न बोलाइएको कांग्रेस केन्द्रीय समितिको बैठक पनि पटक पटक स्थगित हुँदै आएको छ। अब अर्को बैठक कहिले बस्छ भन्ने टुङ्गो समेत लाग्न सकेको छैन। बैठक बोलाएपछि विवाद मत्थर हुने त कता हो कता, झन कलह नै सिर्जना हुने गरेको छ। पार्टीभित्रका विभाग र समिति गठन प्रक्रिया सुरु भएसँगै कांग्रेसभित्रको कलह समाप्त हुने विश्वास गरिए पनि अहिलेसम्म हुन सकेको छैन। पार्टीभित्रका विभाग प्रमुख र समितिमा गुटगत स्वार्थ हाबी बनाइन खोज्दा समस्या देखिएको छ। सभापति शेरबहादुर देउवाले एकलौटी रूपमा आफूपक्षीय नेतालाई मनोनित गर्न खोजेको भन्दै संस्थापन इतरका नेताहरूले विरोध गरेपछि कांग्रेसमा कलह झन बढ्दै गएको छ। अनुशासन र निर्वाचन समिति गठनमा नेताहरूबीच टकराव छ। वरिष्ठ नेता रामचन्द्र पौडेल निकट नेता नवीनराज जोशीले संस्थापन पक्षले पेलेर जान खोजेको आरोप लगाउनुभयो। उहाँले बहुमत अल्पमतको मूल्याङ्कनमा निर्णय नलिई सहमतिका आधारमा समितिहरू गठन गर्नुपर्ने बताउनुभयो।
अहिले जो पार्टीभित्रको संस्थापन पक्ष उसको मूल जिम्मेवारी के भन्दाखेरि सबलाई एकतापूर्ण रूपमा अगाडि लिएर जाने। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले नेपाली कङ्ग्रेस निर्वाचनमा पराजय हुँदा जिम्मा लियो, त्यो कुनै बहुमत र अल्पमतले जिम्मा लिएको त होइन। अहिले जुन भावनाको प्रतिनिधित्व आम कार्यकर्ताको भावनाको प्रतिनिधित्व हुनुभयो, त्यसमा चाहिँ हामी सबैले किन अल्पमत र बहुमत हुने, जे फ्लोरबाट जे कुरा आएको छ त्यसलाई स्वीकार्ने विषयमा पनि हामीले अल्पमत र बहुमत गर्न थाल्यौँ। त्यहाँनिर चाहिँ अलिकति समस्या हुनसक्छ भोलि पार्टी।
सभापति देउवा निकट नेता एनपी साउदले भने महाधिवेशन भएको 3 वर्ष हुन लाग्दा समेत पौडेल पक्षले अनुशासन समिति गठनमा नाम नदिएर अड्काएको आरोप लगाउनुभयो। सहमतिबाट अगाडि बढ्न खोज्दा प्रक्रिया र प्रक्रियाबाट अगाडि बढ्न खोज्दा सहमतिको कुरा गरेर सभापतिलाई निर्णयमा पुग्न नदिएको उहाँको भनाइ छ।
नाम उहाँले चाहिँ दिनुपर्छ र नाम नदिएपछि अनुशासन समिति पनि गठन गर्न सकेन, निर्वाचन समिति पनि गठन गर्न सकेन या विभाग पनि गठन गर्न सकेन भनेर आरोप लाउँदाखेरि यी विषयहरूलाई चाहिँ बल्झाएर प्रक्रियामा जान नदिएर वास्तवमा सभापति या पार्टीको केन्द्रीय समिति या समग्र चाहिँ पार्टी नै फेलियर अवस्थामा चाहिँ पुग्न सक्ने जोखिम हुन्छ। यो जोखिमतिर पार्टीलाई लैजानुभन्दा सहमतिकै बाटो जानु उपयुक्त छ।
अनुशासन र निर्वाचन समिति पार्टीका न्यायिक समिति भएकाले दुवै पक्ष नेताले आफू हाबी हुने दाउ खोज्दा कांग्रेसमा सहमति नभई विमति बढेको हो। यसको असर कांग्रेसलाई संसदमा समेत परेको छ। आन्तरिक द्वन्द्वमा फस्दा संसदमा प्रतिपक्षको भूमिकालाई प्रभावकारी निर्वाह गर्न नसकेको आरोप समेत कांग्रेसले खेप्दै आएको छ। इमेज समाचारका लागि क्यामेरामा राम डंगोलका साथमा शंकर खनाल, काठमाडौँ।
For more news and updates, subscribe, like and follow